बाँधेँ अनि यहाँ चट्ट मैले फालिदिएँ। अब हामी एकछिन बजारतिर जान्छौँ। टन्नै रहेछ नि त, आइतबार भएर सब छिरेछ। कोरियामा एकदमै धेरै खाने थुबु, यो कम्पनीमा चाहिँ डेली जस्तै हुन्छ। म्याक्कै यो थुबु चाहिँ मलाई खासै ठिक लाग्दैन। ए मेक्चु हालिदिनु होला। यो चाहिँ माखली है गाइस, यो चाहिँ जाँड। सामान किनेर हामीले यहाँ बाहिर ल्याइसक्यौँ। अब यहाँबाट बाहिर आइसकेपछि यहाँनिर आफैले प्याक गर्नुपर्ने हुन्छ। यो प्याक गरेर ट्याक्सीमा लानु सजिलो हुन्छ। गर्मीमा चाहिँ यो एनर्जी ड्रिङ्क, यो चाहिँ नेपालकै रेडबुल सम्झेर खाइयो है। So hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। आज सन्डे अनि यहाँ टक्क रुमहरू सफा गरेर चाहिँ यस्तो बनाइएको छ। टक्क यो धुनको लागि यहाँको मेरो ओछ्यान चाहिँ पर राखिरहेको छु। यो चाहिँ सिराने हो क्या। अनि एकछिन बाहिर जानुपर्ने छ। हाम्रो रुमहरू पनि सफाइ भइसकेको छ। यो फोहोरहरू चाहिँ टक्क यहाँ फाल्नुपर्ने छ क्या, टन्नै छ फोहोरहरू। यहाँको फोहोरहरू चाहिँ एकदम व्यवस्थित तरिकाले फाल्नुपर्छ। दाइ रेडी भएर निस्किनु भयो। यता छ हाम्रो फोहोरहरू छ, कोही यता छ, अघि प्लास्टिकमा हल्का हाल्न चाहिँ हालेको छ। बाहिर चाहिँ डेन्जर घाम लागिरहेको रहेछ। यी गाडीहरूको लाइन छ हाम्रो अपार्ट अगाडि। फोहोर फाल्न चाहिँ एकदम व्यवस्थित तरिकाले हुन्छ क्या। यो धेरै ल्याइएन, मैले यहाँ यति ल्याएको छु, दाइले उता त्यति बोकिराख्नु भएको छ। यहाँ चाहिँ फाल्टो फाल्टो छुट्याएर फाल्नुपर्छ। यता यो चाहिँ खानाहरू, यो उम्सिक मुल सुरैको यता छ है, यो पनि पोको पारेर फाल्नुपर्छ। यता बोतलहरू, केन, अनि यता पनि बोतल प्लास्टिकको फाल्दैछ। यो त बोतल मात्रै हो फेरि यहाँनिर चाहिँ सब यसरी छुट्याएर फाल्नुपर्छ। यो त पनि बोतलै रहेछ। अनि यहाँभित्र चाहिँ प्लास्टिकहरू, यो जताभावी फाल्यो भने फेरि यहाँनिर चाहिँ फाइन तिर्नुपर्छ क्या। यहाँनिर चाहिँ कागज मात्रै, कार्टन मात्रै। अब सट्ट यो भित्र के के छ अब मैले निकालेर फाल्नुपर्ने हुन्छ। अहिले सब फालिसक्यो। यहाँ मेरो चाहिँ हुँदैछ। अब टक्कै यो सुरुमा कागज रहेछ, यो यतै। हजुर कहाँ यो यहाँ धेरै छ त। अनि यो चाहिँ निकालौँ न प्लास्टिक जति छ नि। उफ, यो ठ्याक्कै यहाँ धेरै जस्तो प्लास्टिक रहेछ क्या यहाँ। यो कागज, यो चाहिँ बाँकी चाहिँ प्लास्टिक रहेछ। यो प्लास्टिक चाहिँ सब यो भित्र फाल्नु। कहाँ पल्लोपट्टि, ए उतापट्टि पनि रहेछ नि त सब। यो यतापट्टि त देखेको रहेनछ हो। यहाँ चाहिँ साधारण कुराहरू चाहिँ यहाँ फाल्ने रहेछ क्या। यो प्लास्टिकभित्र प्लास्टिक नै छ अरू सबै। सट्ट यसलाई चाहिँ यसरी फेरि बाँधेँ अनि यहाँ चट्ट मैले फालिदिएँ। अब हामी एकछिन बजारतिर जान्छौँ, त्यहाँनिर तरकारीहरू किन्नुपर्ने छ। हजुर मोबाइल राख्ने ए ऊ त्यो। अनि यहाँनिर चाहिँ सामानहरू पनि के के फालिदिरहेको हुन्छ कि के के छ। अस्ति त्यो एउटा भाइले हालिदिरहेको थियो यस्तै हो ऱ्याकहरू सबै। यो चाहिँ यो ठुलो अपार्ट हो नि त हाम्रो यो अपार्टहरू। यो अपार्टमा चाहिँ कस्तो हुन्छ भने यहाँबाट कोही आज बसाइ जाने हुन्छ, कोही भोलि अथवा कोही दिनै पछि पनि जाने हुन्छ। दिनमा यत्रो अपार्टमा कति जान्छ। अनि त्यो बसाइ जाँदाखेरि कतिले चाहिँ त्यो बसाइ भनेको यो ठाउँ छोडेर गएको अर्को ठाउँ, अनि सामानहरू फालिरहेको हुन्छ क्या। त्यो सामानहरू चाहिँ त्यहाँनिर युज आफूलाई यसो काम लाग्छ जस्तो भने लगेर युज गर्दा नि केही भन्दैन क्या कसैले पनि। अनि खासमा यस्तो पनि हो, अहिले गर्मी सिजन छ, अब जाडो सिजन भएपछि मान्छेहरूले यो फ्यानहरू चाहिँ सब फालिदिन्छ क्या, नयाँ पनि फालिदिरहेको हुन्छ। अनि नेपालमा भन्दा त्यसको काम धेरै हुन्छ। अब कोरियामा चाहिँ खासै मैले काम देखिनँ। अब त्यही भएर त मान्छेले फालिदिइहाल्छ, फेरि अर्को सिजनमा किन्न पाइहाल्छ नि त। अनि त्यो त्यस्तै हो क्या। अहिले त्यहाँनिर ऱ्याकहरू फालिदिइरहेको थियो नि त, त्यो पनि उनीहरू कतै जाने होला, त्यही भएर फालिदिइरहेको छ। अब ऱ्याक होइन, कतिले त पलङ पनि छोडिदिन्छ क्या, यहाँको बेडहरू क्या सब फालिदिरहेको हुन्छ। यो हाम्रो अपार्टको अगाडिको एउटा माप छ यहाँ, अझ एकदम उज्यालो देखिरहेको छ। बस कति बजी आउँछ भनेर दाइले हेरिराख्नु भएको छ। यो त खासमा भने के अरे मोबाइलमा पनि नअट्ने भ्यूहरू छ क्या यता त, यस्तो पारा छ। यो पल्लो चाहिँ जिम हल हो, त एकदम सानो रहेछ क्या। त्यहाँ मलाई जानु धेरै रहर थियो, अस्ति कुरा पनि गरेर हिँडेको, म्याकडक्स भोटेले अलिक भाउ खोज्यो, भित्र हेर्दाखेरि सामानहरू जोत्को रहेछ, अनि म नगएको। बस स्टपमा आइपुग्यो, यहाँ मान्छेहरू बस कुरिरहेको रहेछ। अब टक्क बस कुर्ने हो। हामीले चाहिँ एकछिन बसमा चाहिँ हामी दाइ र म टक्क, अनि ड्राइभर उता बुढो मान्छे। अब यहाँनिर बेसी हल्ला गर्नु पनि मिल्दैन नि त, ठुलो स्वरले बोल्नु पनि मिल्दैन। ट्याक्क ट्याक्क बस आइपुग्यो क्या हामी बाहिर जाँदा जाँदा। यहाँ टिकटक बन्दैछ है गाइस, यहाँ हाम्रो दाइको चाहिँ। हामी यहाँ ठ्याक्कै अहिले बजारमा आइपुगेका छौँ, भइसक्यो। यो आन्सङको यो बजारमा आइपुगेको छौँ। अब हामीले यहाँनिर सधैँ तरकारी किन्न जाने ठाउँमा आइपुग्न लागेको छौँ। यता सानो बजारहरू रहेछ, उठिसकेको रहेछ यतातिर। र क्लियर आएन अरे, आइरहेछ त। त्यो घामले पछाडिको टल्केको। यहाँ हेर्दा हेर्दा एउटा टिकटक पनि बन्यो। अनि यहाँनिर चाहिँ यो सामानहरू अघि बेचेको रहेछ, बुढाहरूले यहाँनिर उठाउँदैछ। लाइटहरू कस्तो दामी दामी हो है, सोलर लाइट क्या, यस्तो त नेपालमा काम दिन्छ नि। यो उयो रहेछ न, के अरे बल्छी, कस्तो दामी क्या। 얼마 यो 이거 사장님?
이거 얼마?
आमा
요거 4만 원, 4만 원. 합사야, 합사. 나이롱줄이 아니야.
그래?
나이롱줄이 아니야. 칼라 합사 13가지 줄.
네.
빨간색에서 파란 거 이렇게 합사줄이라니까 안 끊어지는 거.
이거는 너무 길어요?
길지.
네, 감사합니다. म त्यो बल्छी रहेछ क्या, अनि बल्छी चाहिँ यसो सोधि हिँडेको 4 अनि 5000 त्यस्तै नेपाली पर्ने रहेछ क्या। 4-5 मान भनेको त्यही हो, 4 मान भनेको 4000 हो, 5 मान भनेको त्यही 5000 त्यस्तो पर्ने रहेछ। त्यो यो तर यो एकदम सिम्पल हो, यो चाहिँ एकदम नर्मल टाइप हो। योभन्दा अलिक दामी दामी पनि हुन्छ, खतरा खतरा। सिनानो उनी त्यही त हो, ठ्याक्कै पल्लोपट्टि मेरो कार्ड अस्ति त्यहीँ त बनाउन आएको, त्यो पल्लोपट्टि। आमामामा के हो बिरुवाहरू त, काँक्रा, फर्सी, स्याउ, सुन्तला, के के हो के के। यो त काँक्रा हो फिक्स। यो मार्टमा चाहिँ हामी प्रायः सामान किन्छौँ यहाँनिर। धेरै जस्तो चाहिँ हामी बजार आएको बेला चाहिँ जहिले तहिले यही ठाउँमा हामीले सामान किन्छौँ। अनि यहाँबाट डेलिभरी पनि हुन्छ, तर आज आइतबार 5 बजेभन्दा अगाडि नै क्लोज हुँदो रहेछ डेलिभरी चाहिँ। त्यही भएर चाहिँ हामी जहिले बोकेर जानुपर्ने हुन्छ। आज चाहिँ दाइ र म मात्रै दुईजना। यता सेल लागिरहेछ कपडा।
저기 어저께 오일 소박이 갖다 준 거 먹었어?
अब एउटा ट्रली त लिएर जानै पर्ने छ सामानको लागि। ल गुड्काउनु त, यो त कस्तो हातै पो ठोक्यो हो, यहाँनिर हल्का चोटपटक लागेको छ क्या। यता बाहिरहरू यस्तो दामी दामी छ फुलहरू, सिसिटिभी छ, हेरिरहेको छ अरे। अब भिडियो खिच्न पाउँछ पाउँदैन, खिची चाहिँ हाल्यो। यता बक्सहरू चाहिँ अहिले भरे प्याक गर्दाखेरि चाहिन्छ। यो मार्ट एकदम ठुलो छ। आज त मान्छेहरू टन्नै रहेछ नि त, आइतबार भएर सब छिरेछ। हजुर नयाँ नयाँ के आइरहेको छ हौ दाइ? यो के हो? आरू एउटा लगिदिउँ न त, यो सानो चाहिँ लगाउँ न, यो लगाउँ न
सानो पलम हो, सानो पलम हो।
हो। आल्चा जस्तो छ यो त, हामीले नेपालमा आल्चा भन्ने जस्तो लागेन, आरू चाहिँ होइन। हामी चाहिँ आल्चा भनिन्छ, आरू चाहिँ अलिक ठुलो हुन्छ। यो त यो पनि लानु पऱ्यो। यो चाहिँ स्याउ एउटा मात्रै बोकौँ है दाइ, एउटा मात्रै लगौँ है।
त्यो दामी रहेछ, केरा पनि लानु पर्ला यार एउटा, यो एउटा लाने। अनि टमाटर चाहिँ उता पल्लोपट्टि रहेछ। यो केरा चाहिँ झन्डै मै जत्रो रहेछ। त्यो मान्छे लास्टै भिड भयो क्या टमाटरमा चाहिँ। टमाटर लानुपर्ने चाहिँ हो। टमाटर यस्तो दामी छ क्या फेरि, आमामामा। यो जोख्ने चाहिँ कता रहेछ फेरि?
जोख्ने
ए हाम्रो सर यो यहाँ हामीले लग्यो फेरि जोख्नु पऱ्यो होला नि त पर होइन?
너무 짜야 되는데.
आमामा, पुरै पाकेको रहेछ। यस्तो दामी दामी छ माटको टमाटर। आमामा, यो 2-3 दिनमा पाला पिलित होला जस्तो छ। हाम्रो सरको यतै हो कम्पनी। कता छ हौ जोख्ने हाम्रो? यता पल्लोपट्टि हो आलुहरू जोख्ने ठाउँमै। अब यसलाई चाहिँ त्यहाँनिर यसको वेट नाप्नुपर्छ क्या, वेट ननापिकन थाहा हुँदैन। दाइ यो टमाटर यति लिएको उता पल्लोपट्टि लाने हो, यहाँनिर जोख्नुपर्छ क्या यो सामान चाहिँ।
좁은 거 이게? 좁은 거 아니지. 누가 다 봐? 아무도 안 봐.
सामसाम कति हजारको हो यो? यो यही छ दाम दाम भन्दैन, हाम्रोमा हजार होइन करोडको मात्रै हुन्छ भन्छ फेरि केटाहरू। यो त्यही 5 करोड जति परेछ भनौँ न, अब भन्दा पत्याउँदैन। ल यति भइसक्यो सामान यहाँनिर है। ल जाउँ त, यहाँ मासुपट्टि होला होइन। आज जुस पनि लानुपर्छ, ओभर घाँटी सुकिरहेछ। बियर सियर पनि लाँदा भयो, खाने भयो। मैले चाहिँ अहिले यो 1-2 महिना बियर अलिकति कन्ट्रोल गरेको, खोइ त्यही भएर बाहिर ननिस्केको, खासमा धेरै ज्यान लागेर हो क्या यस्तो चाहिँ भएको हो। मासु आमाम सामग्यपसाल मात्रै छ क्या यता त, प्योर सामग्यपसाल चाहिँ यो हो क्या। यो चाहिँ गोरुको हो कि जस्तो लाग्यो मलाई। लोकल पनि पाउँछ नि त यहाँनिर, यो लोकल कुखुरा हो यो, नेपालको जस्तो त हुँदैन। बोक्नु दाइ के के लाने हो? लोकलै बोक्नुभयो कि ब्रोइलर हो? ब्रोइलर ल होइन, लोकल त यो पो त नि, छोतोङ थाक भनेको यो हो है। ए थोचोङ लोकल चाहिँ यो हो।
हाल नि त दुइटा हाल्यो, दुइटा हाल्यो।
यो हाल्ने अनि यो पनि हाल्ने। ल भयो, चारवटा भयो मासु नै। यता मोमोहरू छ। ए के के छ के के छ यता भयो होला त।
भयो यति हो।
अँ सुँगुरको पनि खाने भए हाल्दा हुन्छ, नखाने भए 6वटा त मासु नै भयो होइन। यहाँ चारवटा, पर अझै दुइटा छ। अब यता पल्लोपट्टि छुट्टै छ हौ। आम्मा, यो कोरियामा एकदमै धेरै खाने थुबु। यो कम्पनीमा चाहिँ डेली जस्तै हुन्छ म्याक्कै। यो थुबु चाहिँ मलाई खासै ठिक लाग्दैन, सब यो थुबुकै प्रजातिहरू जस्तो छ हो रहेछ, सब थुबुहरू रहेछ, कति धेरै छ है। थुबु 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 सोजु छामिसुल भनेको चाहिँ यो हो। हजुर
चिसी के खाने अब?
के खाने? के छ त्यो ड्रिङ्क?
चिसी खाने कि
चिसो लैजाउँ न एउटा।
के लाने ल?
उयो जुस हेर्नु न त्यहाँ एप्पलको लाने भने म त एप्पल लभर हो, अरूको खास ठिक लाग्दैन। एउटा म्याङ्गो लैजाउँ, एउटा एप्पल लैजाउँ न, तर दुइटै रहेछ। ल यही लैजाउँ, त्योभन्दा यो अलिक ठिक होला कि त्यो लाने त? यो लैजाउँ, उ त्यो लैजाउँ न त्यो आँपको हाने।
म त अहिले खायो घाँटी सुकेको छ, घाँटी सुकेको छ भने आफूले त्यही भएर अनि अब
ओइ त्यो बोक्नु न, तिनवटा लैजाउँ न त। रेडबुल हानिदिने त, नेपाली रेडबुल, ए कोरियन रेडबुल। यो चाहिँ कोरियाको रेडबुल है गाइस, यस्तो यस्तो हुन्छ। यो हानिदिने, यही बोक्नु न त। एउटा जुस पनि ए मेक्चु हालिदिने होला, सोजु
अनि फेरि
हो ए छोड्नु भएको पुरै
होइन, खाना त खाने भोलिबाट लगेर
सोजु म्याक्चु यस्तो छ है रक्सीहरू। यो चाहिँ माखली है गाइस, यो चाहिँ जाँड, यो खासमा जाँड जस्तो चाहिँ हो, तर यो अलिकति ऊ हुन्छ, नेपालको जस्तो हुँदैन। माखली नै होइन यो, कोही त माखली त लेखेको छ नि त यार। हो त यो माखली जाँड हो यो चाहिँ, तर यो खाएपछि ओभर मात्छ, यो नेपालको जस्तो हुँदैन। यसले मातेपछि फेरि पागलै बनाउँछ सब। यो सेतो चाहिँ माखली हो। जाउँ त अरू के लाने सामान टन्नै किनिसक्यो हामीले। आमामा यो त कस्तो दामी गुन्द्रुक जस्तो छ त। यो त चाहिँ रामेनहरू रहेछ स्पेसल। यो चाहिँ खिम भन्छ यसलाई, खिम। यो खिम यो चाहिँ समुद्री लेउबाट बनेको हो क्या यो, अनि त्यसैले यसलाई खिमफाप भनेको है। यो भात छ नि, यो भात चाहिँ यो खिमबाट बनाएको, यो बाहिरबाट बेरेको हुन्छ अनि खिमपाप भन्छ क्या। यो चाहिँ कोरियन रेस्टुरेन्टमा प्रशस्तै पाउँछ, नेपालमा पनि धेरै खाइयो। अब यहाँ त आएपछि त्यत्तिकै खाने भइहाल्यो।
नेपालमै पाउँछ कि
होइन नेपालमा अनि किम्बाप पाउँछ त नि, त्यही किम यतैबाट किनेर लगेको त होला नि। कोरियन रेस्टुरेन्टमा टन्नै हुन्छ नि त। अझ दामी चाहिँ मलाई धरानमा भन्दा झम्सिखेलमा लागेको क्या, ओभर दामी। प्यानहरू यता छ है, पब्जीको प्यानहरू। अब यतापट्टि चाहिँ हाम्रो यो भाटभटेनीको जस्तै talk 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 bill counter हो अगाडि। अब यो बिल गरेपछि बाहिर प्याक गर्नुपर्ने हुन्छ। सो दामी दामी छ यहाँ केकहरू। सामान किनेर हामीले यहाँ बाहिर ल्याइसक्यौँ। अब यहाँबाट बाहिर आइसकेपछि यहाँनिर आफैले प्याक गर्नुपर्ने हुन्छ। यो प्याक गरेर ट्याक्सीमा लानु सजिलो हुन्छ। ट्याक्क लगाएर यहाँनिर सबै सिस्टमहरू राखिदिइरहेको छ क्या। यहाँ टेपहरू सर्ट त्यहाँबाट आउँछ। डोरी चाहियो भने त्यो पल्लोपट्टि छ, अनि कार्टन चाहियो भने यता छ, टन्नै छ। यता पल्लोपट्टि पनि सेम हो, यतापट्टि पनि यतापट्टि पनि सेम सेम नै छ। दुईवटामा हाल्ने कि एउटैमा हुन्छ त? एउटामा हुन्छ अनि अरू यसमा लानुपर्छ। अहिले यत्रो बक्स लिएर आउनु हुँदैछ, एउटा मात्र बक्समा हालियो। अनि यो त यस्तो गरी झुन्डाको अफाडो भयो त। यहाँ चाहिँ मासु मासु मात्रै मैले बोकिरहेको छु क्या। जुस खाने हो यहाँ, ल निकाल्नु त चट्टै पारेर। यो रेडबुल हानी पो हाल्ने भयो त। चिसो गर्मीमा चाहिँ यो एनर्जी ड्रिङ्क, यो चाहिँ नेपालकै रेडबुल सम्झेर खाइयो है। आमामा, तर यो त वर्ल्ड वाइड प्रायः एउटै होला हौ रेडबुल त, त्यस्तो देख्छु म। उता पर ट्याक्सीहरू पुरै लाइनमा छ। अब एउटा ट्याक्सी लिएर चाहिँ हामी घर जान्छौँ। टक्क घरमा गएर फेरि खानासाना बनाएर खाने बेला हुन लाग्यो। अब घरतिर भेट्नुपर्छ है त। हामी चाहिँ रुममा आइपुगिसक्यो। यो पाङ दाइले ट्राई गरिसक्नु भयो अरे। यहाँ चाहिँ तेल, यो मासु चाहिँ अब यसलाई मनभात हान्नु पऱ्यो भनेको यसलाई फ्राई हान्नु पऱ्यो क्या टक्क। अनि यहाँ छ यो चाख्नु भएन आल्चा, यो माकुरे कस्तो छ यो। हामीले त यसलाई आल्चै भन्थ्यौँ भन्नु चाहिँ, अब के हो यो।
ए खानु त अमिलो छ कि गुलियो छ? अमिलो छ। ल यो मैले ट्राई गर्दैछु। कस्तो मिठो छ। स्कुल जाँदाखेरि हामी 1.5 घन्टाको बाटो जाँदाखेरि टक्क भोक लागेको थियो, अनि बाटोमा चाहिँ कसको घरमा यो फल्या हुन्छ चोर्दै खाँदै आइन्थ्यो। यही हो क्या खासमा। तर यो ज्यादा खायो भने यसको दाँत सब यसले कुराइदिन्छ क्या। मजाले पाकेको रहेछ, पुरै गुलियो छ। अब यसलाई नै एउटालाई उद्घाटन गरिदिउँ, त्यस पछाडि मात्र टक्क त्यो मासु बनाउनु पर्ने रहेछ। यो पुरै यत्रो छ हौ, आमामामा यार मिठो छ दाइ। यो अगाडि चाहिँ खानु पऱ्यो नि, दामी रहेछ त हौ। जुस खानु नि, जुस मसला चाहिँ लगाइयो, तर के के लगाइयो यो बेसन भनेको यो अर्कैको पिठो परेछ, त्यो पनि हानिदिएँ मैले, पन्जा छैन अब त्यत्तिकै घोलिदिएँ। खानुभन्दा अगाडि अगाडि पेट दुख्नु थालिसक्यो त हौ। तेल ततिएर नि फेरि मारिदिएको मैले। तेल त उम्लिए जस्तो छ, धेरै तेल नहालेको क्या। ल म्याक्याडक्स पोलो त हौ यो त, यो म्याक्या। मेरो एउटा पाउरोटी पनि यति छ खान नसकेर दुई लटमा सब हानिदिन्छु होला म स्वाट्टै। आम्मामा यस्तो दामी भइसक्यो मासु यार, पुरै डढै के वान साइड त छैन, पुरै रातो के बनाउनु पर्ने खासमा। यस्तो ज्यान बनाउने मान्छेहरूले चाहिँ यस्तो चाहिँ खानु हुँदैन, त्यो पनि यो 2-3 महिनामा एक दुईचोटि खानु केही फरक परेन। कस्तो दामी पो देखियो त हौ हेर्दाखेरि।
नुन लगाएर।
नुन लाउन त लगाएको, यो अलिक धेर लगाइदिएको छु कि मैले, हाम्रो नेपालको जस्तो यो नुनै लाग्दैन नि त। ल त ट्राई गर्नु त, स्वाट्ट पाराले कस्तो छ, तातो रक्सी खाने होइन, अलिक चाख्नु न त्यतिकै, खोइ खान्न त छ यहाँ, लु जानु नि त।
रक्सी खाने, रक्सी खाने खाने बेला हुन्छ। मेरो खाने, मेरो खाने म लिएर आउँछु। होइन,
अब बियर खानै पर्ने भयो, म त खास जुससँग हालौँ भनेको।
बोतल ल्याउँ, बोतल ल्याउँ क्या?
हजुर हुन्छ, बोतलको ल्याउनु न,
खाने जस्तो कुरा हो कि यो खाने।
ठिकै छ त। अब बियरसँग हान्नु पर्यो कि खास नखाम भनेर लगभग 2 महिना चाहिँ 2 महिनामा मैले त्यही दुईचोटि जस्तो खाएँ होला। त्यो भएर चाहिँ अरू दिन चाहिँ सबै ग्याप थियो क्या, फेरि खानै पर्ने भयो, दाइ लिनु जानुभयो। अब जे कुरा पनि अगाडि चाहिँ मिस्टर राईले नै चाख्नुपर्ने हुन्छ। यो नुन लाग्यो लागेन चाख्दैछु है त मैले चाहिँ। आम्मामा, म्याक्क भुइँमा झरेको अब गबर भयो त। ल ह्याप्पी सन्डे, 2 महिना पछिको ए बियर खुवाइ। चिकन ट्राई गर्नुभयो? ल स्वाट्टै लगाएर खाइयो त हौ जुस त, चिसो भयो अब। ल खानु त दाइ, म त अघि ट्राई हानेको एउटा।
हालिदिएको सोचेको पनि यो मिसको हालिदिएको
हजुर ए सोझो पनि अनि यहीँ ककटेल
कपडा हालिदिएको।
ठिकै छ त। ल
खोकी नै ठिक हुन्न रहेछ सरी नि,
अब ठिक हुन्छ खोकी।
ज्योति बारे पनि ठिक हुन्न।
ल खानु खानु। बागलुङ यता यता ककटेल हान्दै हुनुहुन्छ। मासु चाहिँ खानु नि,
मासु खाएको छु नि म,
खानु गम कि गम।
पुरा पनि हो नि।
यो अलिक मजाले अझै मरमसला पुगेन कि हो। मैले त अघि पनि ट्राई हाने कि मिठो त मिठै छ।
खोकीको औषधि खाइयो होइन त।
अब यति खाएपछि चट्ट खोकी निको हुन्छ। मासु यसरी पो खाने हो त कहाँ गम गेमले।
यो नखाने के कहाँ यत्रो यत्रो खाएर हुन्छ।
जापानमा माइलो दाइले भन्दा कडा गएको छ यतातिर।
मन माइलै हो नि,
माइलोको यता खुवाइ कडा छ, यता म पनि माइलै हो, तर म चाहिँ जापान गइनँ, नेपालको। यहाँ अचार छ, यो भर्खर हालेको ट्याक्क हामीले यो हाल्छ। कागतीको अचार हो क्या यो, ए आँपको ओभर कडा छ, अमिलो छ, रुगा खोकी चट्टै।
पुरा चट्टै हो नि।
फाइनली खाइ पनि सक्यो, अब पेट पनि फुल्यो नि त। अब अघि बनाएको टक्क धोएको ओछ्यानहरू चाहिँ सुकिसकेछ। अघि मैले कपडा सपडा टक्क धोएको भनेको थिएँ नि त, यहाँ सफा गरेर टक्क सकियो। अब यो सुकेर पनि मैले यहाँ लिएर ओछ्याइसकेँ। अब टक्क आजको दिन चाहिँ यसरी नै बित्यो। त्यो गाइस अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैलाई thank you so much. नयाँ नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।